वालमा तपाईँलाई स्वागत छ।
धेरै अब यसको बारेमा हामीले आज विशेषतया कुरा गर्न खोजेको वा डाक्टर साहब अहिले आउनुहुन्छ ओएस नेपालमा, डाक्टर सुरेन्द्र भण्डारी सर आउनुहुन्छ।
हजुर।
हामीले विशेषतया कुरा गर्न खोजेको दुईटा मात्र कुरामा हो के, पर्मानेन्ट इन्स्टिट्युसन अर्थात् तपाईँको स्थायी संस्था र राजतन्त्र अर्थात् राजावादी र स्थायी संस्थामा आकाश पाताल फरक छ। एउटा त्यो कुरो बुझ्नु पर्यो। अर्को यो देश विकास नहुनु, बेरोजगार हुनु, भ्रष्टाचार हुनुमा स्थायी संस्था र अहिलेको राजनीतिको लिङ्क के छ त? जस्तै 2046 सालभन्दा अगाडि नेपाल धनी थियो। तपाईँको बुवालाई पनि सोद्धा हुन्छ दिदी,
हजुर, म सुनिरहेको छु।
नेपाल विश्वको भित्र पर्थ्यो। राजा महेन्द्र बेलायतमा जाँदाखेरि बेलायतकी महारानीले तपाईँको रेलवे स्टेसनमै स्वागत गरे, फोटो भाइरल, भिडियो भाइरल छ। खै खड्ग ओली जान त अहिले एउटा तपाईँको सहायक मन्त्रीले पनि उहाँलाई स्वागत गर्दैन। देश त धनीबाट गरिब भएको, परम स्थायी संस्था र राष्ट्रवादीमा आकाश पाताल फरक छ। यही विषयमा डाक्टर सुरेन्द्र भण्डारी सरले अब तपाईँसँग ओएस नेपालबाट कुरा गर्नुहुनेछ र केही समय पछाडि पनि म गर्नेछु। धेरै बुझ्नु होला, हामी सडकमा उफ्रिएर कराएर एउटा संस्था एनजिओ आइएनजिओ होइनौँ, भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनेर भन्नलाई।
हजुर, र हिजोको भेट
हामी कुल
नेपालकै
सुरेन्द्र भण्डारी सबैले म सबैलाई आग्रह,
प्रमुखसँग भेट गरिरहँदा ज्ञानेन्द्र सर रका प्रमुखहरूसँग पनि भेट गरेको कुरा बाहिर आउँछ, तर त्यसलाई डिफेन्स नेपालका सञ्चार मन्त्रीले गर्नुहुन्छ।
धन्यवाद। गर्दैनन्। यो मैले नेपाली कपडा लगाएको छ नि, मैले नेपाली कपडा र टोपी लाएँ भने म डलरवादी हुन्छु, बुझ्नुभयो? म रको एजेन्ट हुन्छु, या अवसरवादी हुन्छु। यस्तो सिकाएका छन् नि समाजमा, किनभने विदेशी दलालबाट।
भ्रष्टाचारीहरू अब नेपालमा बस्न सक्दैनन् Gyanendra sir, am I right? भ्रष्टाचारीहरू अब नेपालमा बस्न सक्दैनन्, लखेट्नुहुन्छ।
त्यो त पहिला पर्मानेन्ट स्थायी संस्था ल्याएर देखाउँ न, के त्यसपछि के गर्नु छ हामी गरेर देखाउँछौँ, यसमा दुई मतै छैन। हस्, thank you. Doctor Surendra Bhandari sir आउँदै हुनुहुन्छ है अब तपाईँको वेस्ट नेपालबाट।
हजुर, thank you, thank you.